Hello, hi and welcome to my new vlog. आजको मेरो नयाँ भ्लगमा स्वागत छ साथीहरू। यो हाम्रो पारिवारिक समय छ। यहाँ हाम्रो सुबानी सिस्टर आउनुभएको छ। यहाँ मेरो बेबी छ, उहाँ मेरो अर्को, यो मेरो सुबानी पौडेल भन्ने मेरो बहिनीको छोरी हो, मेरो आफ्नै बहिनीको छोरी हो। अहिले मेरो छोरी 12 क्लासमा पढ्दैछन्, साइन्स सब्जेक्ट लिएर। हेर त यहाँ खाने भनेर झुम्मेका केटीकेटीहरू। अर्की पनि उता छेउ। मम्मी खै त? ए अनि ल यहाँ मलाई किटक्याट दिनुभएको छ, खोलिदेऊ त। अनि आजको भिडियो अब अपलोड हुँदैछ। सबैले मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिन नबिर्सिनु होला, त्यही भन्न चाहन्छु म। अनि अब म चाहिँ माइतको बसाइ मेरो आज लगभग 6 दिन कम्प्लिट भइसकेको छ। अहिले यो गर्मी बिदाको कारणले म यहाँ चाहिँ एकदम उहाँ बिरौटामा एकदम गर्मी भएको भएर केटाकेटीहरू यहाँ रमाउलान्, खुसी होलान् भनेर यता लिएर आएको थिएँ र यिनीहरू खुसी पनि भए साह्रै नै खेल्न पाउँदा। यहाँ स्कुलको ग्राउन्डमा एकदमै रमाइलो हुन्छ, केटाकेटीहरू एकदम यहीँ खेलेर समय बिताए केटाकेटीहरूले र मलाई पनि एकदम रमाइलो भइरहेको थियो। अब जानु नै पर्ने हुन्छ आफ्नो घर। माइत भनेको त अब धेरै दिन बस्ने ठाउँ पनि होइन, तर परेपछि बस्न नि पर्छ फेरि। कस्तो लाग्यो सुबानी मेरो कुरा तिमीलाई?
मलाई हजुरको एकदम राम्रो लाग्यो।
यहाँ एकदम रमाइलो माहौल छ भनौँ न अहिलेसम्म। अब म पनि जान्छु होला 1-2 दिनमा घरतिर। ठिकै छ। मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। अझै धेरै लाइक अनि भ्युज अनि सब्सक्राइबर बढेको हेर्न चाहन्छु म। मलाई एकदम युट्युबमा एकदम इन्ट्रेस्ट पहिल्यैदेखि नै थियो, तर आफूलाई चाहिँ खासै ज्ञान नभएको कारणले गर्दाखेरि मैले चाहिँ खोल्न सकिनँ। अब अहिलेको यो समय परिस्थितिलाई हेर्दाखेरि अहिलेकै जेनेरेसनहरूले चाहिँ जान्छन् यस्ता कुराहरू र मेरो छोरीले चाहिँ मलाई यसमा ठुलो हेल्प गरेकी छन्। यसमा म मेरो छोरीप्रति निकै आभारी पनि छु। त्यही हो, अब भ्लग चाहिँ होइन मैले बनाउन नजानौँला अथवा बोलेको नमिल्ला, त्यसमा चाहिँ तपाईँहरूले सल्लाह, सुझाव, प्रतिक्रिया दिन सक्नुहुन्छ आफ्नो तर्फबाट मलाई। र यो मेरो सुरुवाती समयमा चाहिँ मलाई एकदमै भ्लगहरूको कन्टेन्ट कसरी खोज्ने भन्ने कुरा चाहिँ लागिरहेछ, तर समय बित्दै जाँदाखेरि यो क्रम पनि बित्ला, मैले जानौँला होइन, अब कस्तो विषयवस्तु राख्ने, कसरी अगाडि बढाउने भन्ने विषयमा म पनि दक्ष हुँदै जानेछु। र यो हाम्रो अधिकारी टोलको, यो हाम्रो घरबाट देखिएको जुन वातावरण छ हेर्न सक्नुहुन्छ। यो देखिएको डाँडा चाहिँ काउँ डाँडा भन्छन् यसलाई। यो काउँ डाँडाको डाँडा हो। राति चाहिँ यहाँ एकदमै राम्रो बत्ती बलेको देखिन्छ। हाम्रो यो घर चाहिँ एकदमै राम्रो ठाउँमा छ, एकदम शीतल परिवेशमा छ। अधिकारी टोल जुन वडा नम्बर 1 मा पर्छ, भैरम टोलबाट अलिकति भित्रपट्टि छिर्नुपर्छ। र यही हो, म आफ्नो कुराहरू भन्दै जानेछु। हजुरहरूले पनि माया गरिदिनु होला। मलाई एकदम यो भ्लगर हुन एकदमै इन्ट्रेस्ट हुँदाहुँदै पनि अब यो बल्ल सुरुवाती अवस्थामा छु म र राम्रो राम्रो भिडियो सकेसम्म राख्ने कोसिस गर्नेछु। साथ दिनुहोला सबैले। ल हाम्रो मम्मीले अर्ग्यानिक तरकारी लिएर आउनुभएको छ, घिरिम्लो, जुन चाहिँ अहिलेको समयको एकदमै व्यापक तरकारीको रूपमा गनिन्छ। घिरिम्लो मिठो पनि हुन्छ, स्वास्थ्यको लागि एकदमै फाइदादायक। मम्मी यो घरमै फलाउनु भएको तपाईँले हो कि नै? कस्तो छ यो घिरिम्ला? केही भन्न चाहनुहुन्छ मेरो दर्शकहरूलाई?
सबैले आफ्नै घरमा अर्ग्यानिक तरकारी फलाएर खानु होला।
सिलुलाई लाइक, सेयर, सब्सक्राइब। मम्मी अलिक कन्फ्युज हुनुभयो यो विषयमा, लाइक, सेयर, सब्सक्राइब भन्न कन्फ्युज हुनुभयो मम्मी। ल ठिक छ, हजुरहरूले यसरी नै साथ दिनुहोला भन्न चाहन्छु म। हाम्रो यो घरबाट उता सराङकोटको डाँडा पनि देखिन्छ। ल साथीहरू हेर्न सक्नुहुन्छ तपाईँहरूलाई यो हाम्रो जुन अधिकारी मार्ग रहेको छ, वडा नम्बर 1 अवस्थित। यहाँ चाहिँ एउटा फुटसल रहेको छ। यहाँ चाहिँ विभिन्न ठाउँबाट खेल्न आउने गर्नुहुन्छ, जेन्ट्स लेडिजहरू खेल्न आउने गर्नुहुन्छ। हाम्रो हेर्नुहोस् यहाँ चाहिँ सराङकोटको डाँडा देखिरहेको छ, जुन यो पारीको डाँडा छ नि, हो यो सराङकोटको डाँडा हो। यो रातिमा चाहिँ अझै एकदमै राम्रो भ्यू देखिन्छ यहाँको बत्ती बलेर। रातिमा एकदमै रमणीय दृश्य देखिरहेको छ यो अधिकारी टोलबाट। हाम्रो मेरो माइतको घर चाहिँ तारापुञ्ज स्कुलको नजिकै रहेको छ। हेर्न सक्नुहुन्छ यहाँ साँझको समयमा कति राम्रो वातावरण छ। अनि यो मेरो पहिलो भनौँ न, यो हाम्रो गाउँको डाँडाको भ्युज हो साथीहरू। हेर्नुहोस् न यहाँको लाइटहरू एकदमै राम्रो देखिरहेको छ। जुन यो भ्यू हेर्नुहोस् त कति राम्रो लाइट देखिएको छ। गाउँ डाँडाको हो यो चाहिँ। हाम्रो घरबाट गाउँ डाँडा एकदमै राम्रो देखिन्छ रातिको समयमा लाइटहरूले गर्दाखेरि। अब पहिलाको समयमा त यहाँ लाइटहरू हुनु पनि एकदमै गाह्रो थियो र अहिलेको यो जुन 82-83 जुन छ, 2082 साल 83 सालको अवधिमा यत्तिको प्रगति चाहिँ भएको छ। बिजुली एकदम राम्रो गएको छ। यो जुन तल देख्नुभएको छ हाम्रो तारापुञ्ज स्कुलको बत्ती, यो चाहिँ ग्राउन्ड रहेको छ। ल हेर्नुहोस् त साथीहरू, एकदमै राम्रो भ्युज देख्न सक्नुहुन्छ। यो चाहिँ गाउँ डाँडा हो। अब यहाँ लगत्तै कुन चाहिँ डाँडा छ मलाई पनि त्यति थाहा छैन। हेर्न सक्नुहुन्छ साथीहरू, कसैटोलको घर हो, कसैटोल साइटोल भन्ने गरिन्छ हामीले, त्यहीँको हो यो भ्युज। ए साथीहरू, कस्तो राम्रो भ्युज छ र। यो मेरो छोराले नै यहाँ बोल्न दिएको छैन, कराएको कराइ गरेको छ। भ्लग बनाउने वातावरण नै छैन साथीहरू। एकदम इन्ट्रेस्ट त लाग्छ नि, के गर्ने अब, इन्ट्रेस्ट लागे पनि समयको अभावले गर्दाखेरि भनौँ बालबच्चाहरूको हेरविचार गर्नको टाइम त्यता दिनुपर्ने भएकोले टाइम चाहिँ मैले दिन सकिरहेको छैन। यहाँ मेरो छोरा चाहिँ टिकटक टिकटक भनेर उफ्रेको छ, कालोमा केही पनि देखिएको छैन फेरि। यहाँ ठिक छ होइन, म भ्लग बनाउने कोसिस गर्नेछु। हजुरहरूको माया साथले अझै बढी सब्सक्राइब होस् भन्ने चाहन्छु होइन। म बोल्न जान्न त जान्दिनँ त्यति, त्यही पनि हजुरहरूले माया गरिदिनु होला, साथ दिनु होला, सब्सक्राइब गरिदिनु होला। सिलु अधिकारी युट्युब च्यानललाई एकदमै प्रोत्साहन गरिदिनु होला साथीहरू। एकदम रमणीय भ्यू देखिएको छ यहाँ अँध्यारोमा। ल म यहाँ भाउजूकहाँ आएको छु। यहाँ हाम्रो प्रमिला भाउजू हुनुहुन्छ, प्रभु लाइफ इन्सुरेन्सको हाम्रो भाउजू सदस्य हुनुहुन्छ। हाम्रो भाउजूले धेरैलाई बनाइसक्नुभयो। तपाईँहरू पनि बन्न चाहनुहुन्छ भने आउनु हाम्रो भाउजूसँग। के छ भाउजू खबर?
ठिक छ।
च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नु है।
ओके।
के छ तिम्रो खबर? के अरे तिम्रो नाम? इलियानालाई पनि चस्मा लाउनु पर्ने बेला भएको हो? ए ल ठिक छ, ठिक छ ल। हाम्रो यहाँ आन्टी आउनुभएको छ। के को बकेट हो आन्टी यो? ए के छ तपाईँको खबर? ल मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु तपाईँले नि। मिठो अधिकारी हुनुहुन्छ उहाँ। ल ठिक छ ल। हामी यहाँ मिठो अधिकारीको घरमा उपस्थित भइसकेका छौँ। अघि हामी तल खिचेको। आन्टी अङ्कल त्यहीँ हुनुहुन्छ होइन? ल यहाँ हामी माथि आन्टीको घरमा हेर्नुहोस् कस्तो राम्रो आन्टीले डेकोरेसन गर्नुभएको छ। मिठो अधिकारी हाम्रो आन्टीले, हाम्रो राम अधिकारी हाम्रो सामुदायिकको एकदमै, सामुदायिकको के हुनुहुन्छ अरे आन्टी अङ्कल? हाम्रो सामुदायिकको अध्यक्ष हुनुहुन्छ अङ्कल राम अधिकारी। आन्टीले एकदम सफा बनाएर राख्नुहुन्छ। अहिले हामी यहाँ रात्रिकालीन अवस्थामा आएको भएर एकदम राम्रो डेकोरेसन गर्नुभएको छ आन्टीले। आउनुभयो। हो रियल हो यो। ल साथीहरू, अब म चाहिँ तारापुञ्ज स्कुलमा जाँदैछु। त्यहाँ चाहिँ केटाकेटीहरू यो बिदाको समयमा खेलिराखेका छन्।
तारापुञ्ज स्कुल हो। बच्चाहरू खेल्दैछन् यहाँ स्कुलमा। यहाँ हाम्रो स्कुलमा मन्दिर पनि रहेको छ। यो स्कुल एकदमै शान्त रमणीय वातावरणमा अवस्थित छ। यहाँको एकदमै राम्रो परिवेश छ। यहाँको शिक्षाको स्तर पनि, गुणस्तर पनि एकदमै राम्रो छ। हेर्न सक्नुहुन्छ यहाँहरूले। बस पनि रहेको छ, जुन टाढाका